बालमैत्री वडा घोषणाको तयारीमा रहेको दमक नगरपालिका वडा नम्बर 7 को प्रगति सम्बन्धी अनुगमन जिल्ला समन्वय समिति झापाले गरेको छ। जिल्ला समन्वय समिति झापाका प्रमुख बिश्वनाथ बराल, दमक नगरपालिकाकी उपप्रमुख रेगिना भट्टराइृ प्रसाई, प्रमुख प्रशासकिय अधिकृत सुनिल निरौला, महिला तथा बालबालिका शाखा प्रमुख सरिता भण्डारी, वडाध्यक्ष भीम पौडेल, नगर बाल सञ्जालका पदाधिकारी सहितको सहभागितामा अनुगमन गरिएको हो। अनुगमनका क्रममा श्री पृथ्वी माध्यमिक विद्यालय तथा आधारभूत स्वास्थ्य केन्द्र दमक 7 को स्थलगत निरीक्षण गरिनुका साथै सरकारवालाहरूसँग छलफल गरिएको प्रमुख प्रशासकीय अधिकृत निरौलाले जानकारी दिए। यसअघि दमक नगरपालिकाले आयोजना गरेको बालमैत्री उन्मुख वडाका सूचकहरूको अनुगमन सम्बन्धी कार्यक्रममा बोल्दै दमक नगरपालिकाकी उपप्रमुख रेगिना भट्टराइृ प्रसाईले नगरपालिका बालमैत्री नगर घोषणा प्रक्रियालाई लक्ष्य बनाएर वडा स्तरमा सक्रिय रूपमा काम गरिरहेको बताइन्। उनका अनुसार बालमैत्री नगर घोषणा प्रक्रियामा अहिले हामी चौथो वडासम्म अघि बढेका छौँ। उनले भनिन्, अन्य वडाहरूमा पनि सक्रिय रूपमा निरन्तर अघि बढिरहेका छौँ। कार्यक्रममा वडा नम्बर 7 ले पूरा गरेको भनिएका सूचकहरू पनि प्रस्तुत गरिएको थियो। सहजकर्ता शेष कुमार निरौलाद्वारा प्रस्तुत सूचकअनुसार वडाले 86.66% सूचक पूरा गरेको छ। बालमैत्री वडा घोषणा गर्न सेवा प्रवाहका 36 र संस्थागत 15 गरी कुल 51 सूचक पूरा गर्नुपर्ने हुन्छ। दमक नगरपालिकाले विक्रम सम्वत 2083 भित्रै बालमैत्री नगर घोषणा गर्ने लक्ष्य लिएको छ। यसअघि दमक 5 बालमैत्री वडा घोषणा भइसकेको छ भने दमक 1 र 2 ले घोषणाका लागि अनुमति प्राप्त गरिसकेको महिला तथा बालबालिका शाखा प्रमुख सरिता भण्डारीले जानकारी दिइन्।